अभिनेता र पाइलट विजय लामाको बाबुराम भट्टराई र सरिता गिरीलाई प्रश्न। भारतले नेपालको सीमा मिचेको र नेपालले नयाँ नक्सा जारी गरेको सन्दर्भमा अभिनेता र पाइलट विजय लामाले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र सरिता गिरीलाई प्रश्न गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत भनेको भनाइ यस्तो छ। डाक्टर बाबुराम भट्टराई, सरिता गिरी जस्तै सबैलाई प्रश्न मेरो, के नेपाल र नेपालीले सधैँ डराएर मात्र बस्नुपर्ने, गुलामी मात्र गर्नुपर्ने कि के हो? हाम्रो अस्तित्वको कुनै मूल्य छैन? हाम्रो कर्तव्य होइन नेपाललाई सुरक्षित राख्न? के हाम्रो धर्म होइन मातृभूमिको लागि सधैँ पाले बन्न? प्रमाणसहित आफ्नो राय, आफ्नो विचार अनि सोच राख्न पनि नपाइने हाम्रा प्रधानमन्त्री, मन्त्री अनि नेपाली जनताले? सरिता गिरी, के तपाईँको घरभित्र के के गर्दै हुनुहुन्छ, के कस्तो प्रकारको खानेकुरा बनाउँदै हुनुहुन्छ, त्यसको विवरण छिमेकीलाई भनेपछि मात्रै सुरु गर्ने हो?
अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं। इसी
याद राख्नुहोस्, तपाईहरू जुन ओहदामा बस्नुहुन्छ त्यहाँ बसेर जथाभावी बोल्नु अगाडि सोच्ने गर्नुहोस्, त्यसको गुन्जन र असर कति पर्छ जनमानसमा भनेर। यो समय नेपाल सरकार र नेपाली जनता एक भएको बेला सरकार र जनतालाई साथ दिएर कूटनैतिक निकाय मार्फत या अन्तर्राष्ट्रिय अदालत मार्फत समस्याको हल गराउन साथ दिन मिल्दैन कि यसरी नै मनमुटाव बढाउने अभिव्यक्ति दिँदै बस्ने? जय देश, जय नेपाल, जय चन्द्र सूर्य। विजय लामाले भनेको यो भनाई सरिता गिरीले केही समय अघि संसदमा हिन्दी भाषामा भारतलाई नसोधिकन नेपालले नक्सा सार्वजनिक गर्न मिल्दैन भनेर भनेको भनाइको प्रत्युत्तर भएको जस्तो मलाई लाग्छ। त्यस्तै डाक्टर बाबुराम भट्टराईले पनि ओली सरकारले जसरी कोभिड-19 को मानवीय र आर्थिक संकटमा उसको चरम असफलता र आफ्नै पार्टीभित्रको अन्तर्विरोधबाट ध्यान मोड्न आफूलाई राष्ट्रियताको ठेकदार र अरूलाई अराष्ट्रिय भन्दैछ, त्यो गम्भीर छ, हिटलरी प्रवृत्ति यसरी नै जन्मेको थियो, खबरदार भनेर बताएका थिए। उनले नेपालमा पनि सीमाबारे कुनै आन्तरिक मतभेद छैन भन्ने चाहिँ अगाडि लेखेका छन्। उनले देशको नक्सा आफू अनुकूल जारी गर्नु प्रत्येक सार्वभौम मुलुकको नैसर्गिक अधिकार हो। नेपाल भारत, नेपाल चीन, भारत पाकिस्तान लगायत झण्डै 150 देशमा सीमा विवाद छन् र सबैले आफ्ना नक्सा जारी गरेका छन्। अन्तर्राष्ट्रिय मान्यता पाउने नपाउने बेग्लै कुरा हो, सीमाबारे दलहरूबीच कुनै विवाद हुन्न भनेर ठोकुवा पनि गरेका छन्। त्यसअघि मे 18 मा बाबुराम भट्टराईले सुगौली सन्धि अनुरूपको पश्चिमी सीमा समेटेर पहिल्यै जारी हुनुपर्ने नक्सा ढिलाइ भए पनि जारी हुनु स्वागतयोग्य छ। विगतका कमी कमजोरीबारे समीक्षा पछि गरौंला, अहिलेको कामबारे जस लिने होडबाजी पनि नगरौं। आफ्नो भूमिमा अर्काले सडक बनाएको थाहा नपाउनेहरूको हैसियत संसारले बुझेकै छ, अब कोरोनाबारे सोचौं भनेर बताएका थिए। त्यसपछि नयाँ पत्रिकाको 310 वर्ग किलोमिटर भूभाग थपियो, नेपालको क्षेत्रफल अब 1,47,491 वर्ग किलोमिटर शीर्षकको समाचार सेयर गर्दै बाबुराम भट्टराईले देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता र स्वाधीनताको प्रश्न जहिल्यै निजी, दलीय, जातीय, क्षेत्रीय आग्रहभन्दा माथि हुन्छ र हुनुपर्छ। देशभक्तिको पहिलो कसी यही हो। अब तथ्य प्रमाणका आधारमा भारत र चीन दुवैसँग कूटनीतिक र राजनीतिक तहमा वार्ता गरेर सीमा समस्या सदाको निम्ति हल गरौं, सबैको जय होस् भनेर पनि बताएका थिए। बाबुराम भट्टराईका यी सबै भनाइहरू हेर्दा उनलाई नयाँ नक्साको विरोध नगरी सरकारको विरोध गर्न अति नै सकस भएको जस्तो देखिन्छ। बाबुराम भट्टराईले केपी ओलीले आफ्नो सत्ता जोगाउनको लागि नक्सा जारी गरेका हुन्, हिटलरको बाटोमा हिँड्दैछन् भन्ने शीर्षकका समाचारहरू नेपाली अनलाइनहरूमा देखिएका छन्। त्यसैको आधारमा विजय लामाले बाबुराम भट्टराईको विरोध गरेका होलान्। तर बाबुराम भट्टराईले नेपालले जारी गरेको नक्साको भने विरोध गरेका छैनन्। नेपाली भूभाग नेपाल सरकारले आफ्नो भनेर दाबी गरेको कुरालाई भने उनले विरोध गरेका होइनन् भनेर मान्न सकिन्छ। त्यस्तै विजय लामाले यसअघि एक अन्तर्वार्तामा देशको सीमाको बारेमा र देशको सार्वभौम सत्ताको बारेमा मनसुने भनाइहरू व्यक्त गरेका थिए।
सानो देश होइन हाम्रो, एउटा कुरा हामीले के मान्नुपर्छ भने ओहो त्यत्रो विशाल देश चाइना, त्यस्तो विशाल देश के अरे तपाईँको इन्डिया भन्छौँ होइन, हाम्रो पनि सानो देश होइन नि, हामी पनि 3 करोड प्लस जनता भएको देश भनेको त ठुलो आवाज पो हो त। सानो देश त यत्रो हो, भ्याटिकन सिटी पो सानो देश त, यत्रो सानो, रोमभित्र पनि भएको होइन, यत्रो सानो, त्यसलाई पो सानो देश भन्ने। यत्रो यत्रो सानो देशहरू त कत्रो पावरफुल भएको छ भने इजरायल हेर्नुहोस् न, 10 किलोमिटर चौडाइ, 100 किलोमिटर लम्बाइको देश, त्यत्रो सानो देश त यत्रो पावरफुल छ संसारमा भनेपछि हामी नेपालीहरू यत्रो ठुलो देश, सबै कुरोले सम्पन्न भएको देशमा यति जनता भएको देश हामी कसरी कमजोर हुन सक्छौँ? हामी कमजोर एउटै कारणले भयो, थाहा छ, हाम्रो सोच कमजोर भयो। हामी यो आज म भन्छु नि, छिमेकी राष्ट्रहरूले सबैजनाको नेपालीको नाडी छामेको छ, किनकि विगतका दिनमा भएको सायद यो कुरा बोल्दाखेरि कसै कसैलाई चित्त दुख्छ होला, माइन्ड नगर्नु होला, किनकि सत्य कुरा सत्य नै हुन्छ है। यहाँ मिटिङ नगरेर भारतमै मिटिङ गर्दा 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 है यहाँका हरेक नेताहरूको, हरेक पोलिटिसियनको, उहाँ त्यहाँका व्यक्तिहरूले नाडी छामेको, यो नाडी छामेको। अब हेरौँ न भन्यो, अहिले त बराबर पेलेर लगेको अवस्था हो नि त यो त, होइन? पेलेर लगेको अवस्था, यो पेलेर लगेको अवस्थामा त कसै न कसैले बोल्नै पर्छ, गर्नै पर्छ भन्ने सोच राखेर मात्र पनि पुग्दैन यसलाई। अब त्यसलाई त रियल टाइममा, रियल टाइम भर्चुअल गेम छोडिदिउँ कि हो, अहिले त भर्चुअल कुरा मात्रै भएको छ। तपाईँलाई आएर मैले पनि म को र, म विज्ञ हुँदै होइन, विज्ञहरू छ, विदहरू छन्, इतिहासविदहरू छन्, जसले बोर्डर लाइन सम्बन्धी छ, उहाँहरूसँग परामर्श गरेर कहाँ के हो हरेक चिज निकालेर सुगौली सन्धि निकालेर छ। अब फ्याक्ट्स एन्ड फिगर्सलाई अगाडि प्रस्तुत गरेर जाने, संसारको कुरा सुन्नुपर्छ छिमेकी राष्ट्रले। नेपाल त्यतिकै हिजोको जस्तो होइन, एक्सपेन्सनिस्ट नीतिले ठुला ठुला देशले अरू देशमा उनीहरूको एक्सपेन्सन बढाउनु त्यति सजिलो छ।
भारतले नेपाललाई मुस्किल परेको बेलामा विवादास्पद कामहरू गरेर दुःख दिने गरेको इतिहास रहेको छ। यो प्रक्रिया विक्रम सम्वत 2007 सालमा राणा शासन अन्त्य भएदेखि नै सुरु भएको थियो। त्यस बेलामा कमजोर राज्य व्यवस्थाको फाइदा उठाउँदै भारतले आफ्ना प्रतिनिधि नेपालका सबै सामरिक स्थलहरूमा तैनात गरेको थियो। राजदरबारमा भारतीय प्रतिनिधि, मन्त्री परिषदको बैठक भारतीय प्रतिनिधिकै उपस्थितिमा मात्र गर्न पाइने अनि नेपालभित्र भारतीय सैनिकहरूको क्याम्प समेत खडा गरेको थियो भारतले। नेपालमा तैनात भएका ती भारतीय सैनिकहरूलाई हटाउन ठूलो कसरत गर्नु परेको थियो। त्यही बेला कालापानी क्षेत्र कब्जा गरेर बसेका भारतीय सैनिकलाई अहिलेसम्म पनि हटाउन सकिएको छैन। त्यस्तै सन् 2015मा विनाशकारी भूकम्पले थिलो थिलो परेको बेलामा पनि भारतले त्यस्तै गरेको थियो। सन् 2015मा नेपालमा हजारौं मानिसहरूको ज्यान लिने र देश नै तहस नहस पार्ने भूकम्प जाँदा भारतले नेपाल विरुद्ध नाकाबन्दी लगाएर थप दुःख दिएको थियो। अहिले 6 महिना अघि नेपाली भूभागलाई एकतर्फी रूपमा आफ्नो नक्सामा सामेल गरेर भारतले सार्वजनिक गरेको थियो। नेपालले वार्ताको लागि गरेका पटक पटकका प्रयासहरू व्यवस्था गर्दै आएको भारतले अहिले कोरोना महामारीको त्रासदीपूर्ण अवस्थाको फाइदा उठाएर नेपाली भूभाग प्रयोग गरेर मानसरोवर जाने सडक निर्माण गर्नुको साथसाथै उद्घाटन गरेको थियो। त्यसपछि बल्ल नेपाल सरकारले अतिक्रमित भूमि आफ्नो क्षेत्रमा सामेल गरेर नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गरेको थियो।
जब अनुभवी भन्छ नि, तपाईँ शुद्ध काम गर्नुभयो, स्वस्थ सोच होइन, स्वच्छ सोच, स्वस्थ शरीर, स्वस्थ मस्तिष्क, स्वच्छ सोच राखेर तपाईँ काम गर्नुहुन्छ नि, कालो काम गर्नुभएको छैन भने तपाईँलाई बोल्नु डर लाग्दैन। अनि मर्नसँग जो मान्छे डराउँदैन, who believes in dying one time in life, trust me, they are not scared to say what is right and wrong. And that त्यो व्यक्तिमा चाहिँ I think I belong to that category also. म अर्काको कुरा काटेर हिँड्नु पनि चाहन्न। यहाँ तपाईँले अहिले कुनै मन्त्रीज्यूलाई गाली गर्नु पर्यो अथवा प्रधानमन्त्रीलाई के भनेपछि म बोल्दा पनि बोल्दैन, किनभने उहाँहरूको ओहदालाई म कदर गर्ने व्यक्ति हुँ।
विजय लामाको भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।